तपाईँले कान काट्नुहुन्छ, मैले तपाईँ कान काट्नु भनेको छु र तपाईँले कान काट्न सक्नुहुन्छ? बालेन सरकारले पठाएर आएको हो।
होइन।
अनि किन त वचनको पक्का किन नभन्ने, किन नभन्ने? मैले के गरेको छु? मेरो पार्टीको आस्था राख्नु तपाईँले भन्नु भएन। तपाईँले बालेनले जित्दा खुसी हुने, केपीले हार्दा हजुर दुखी हुने हुन्छ र? म भाइरल भएर यहाँ हात थापेर ल नाङ्गै बुङ्गै भएर बसे आएन त। प्रधानमन्त्रीले नियम कानुन बनाउनु पर्यो नि त। यो महिलाले यो भनेको छ, यसको नियम पालना गर्नु पर्यो भन्नु पर्यो नि त। के जेल थुन्न पर्यो ल? र सुजन गुरुङजी र बालेन शाहलाई के भन्नु छ नि, म माथि भएको महिला हित्या हम्सा, म माथि भएको हमला के कालीमाटीमा जुन चक्कु लिएर कान काट्न आउनुभयो नि, खै मेरो कानको टप, म असुरक्षित भएर कानको टप पनि नलाइकन हिँडेको छु नि त।
हजुर।
भन्दाखेरि आफूले
हातपात भएछ नि, जहाँ गएँ त्यहीँ कान तेर्स्याउने, जहाँ गएँ त्यहीँ फोटो खिच्ने, जहाँ गएँ त्यहीँ भिडियो। अनि धेरै कुरा गर्नुहुन्छ नि, भिडियो अफ गर्नुहोस्। तपाईँको मात्र होइन यो नेपाल, हाम्रो पनि हो। छैन है, मास्क पनि खोलिदिन्छु ल।
धेरैजना कानमा आक्रमण गर्छन् नि, कान रहेछ कान रहेछ भन्दै आक्रमण गर्न आउँदैन।
छैन होइन, किन डराउने? मैले कसलाई के, कसैको श्रीमान बिगार्दै होइन, कसैको श्रीमती बिगार्दै होइन, कसैको घर परिवार बिगारे होइन। जहाँ पनि तँलाई मार्छु काट्छु भनी धम्की दिँदाखेरि
त्यो सामाजिक सञ्जाल प्रयोगकर्ताले होला नि त।
अनि होइन, एउटा व्यक्ति एउटा पार्टीमा आस्था, म त जीवनभर आस्था यत्तिकै हुन्छु, म एमाले नै सधैँभरि हुन्छु। हिजो मेरो फोटो देख्नु भएन पत्रकारहरू मित्रहरूले, फेरि दोस्रो दिन त रेणुका बराल आइनन् रोडमा भने, त्यही भएर आज हिँडिरहेको रोडमा एक्लै कतिले फोटो खिच्नुहुन्छ त भनेर टिआईबाट फोटो बालेनसँग जोडेर, महेश बस्नेतसित जोडेर, अनि छोराछोरी पाएको त्यस्ता कुराहरू गर्दा तपाईँहरूले केही आवाज उठाइदिनु भएको छ मिडियाले?
ए हजुर।
अनि मेरो ट्रोल बनाएर नहाल्नुहोस् होला है। पहिलो कुरा तपाईँहरूलाई चेतावनी दियो है मैले,
यो मिडियाले ट्रोल बनाउने होइन,
हजुर।
मिडियाले ट्रोलै बनाउनु भएको, तपाईँले जस्तो बोल्यो त्यस्तै गर्नुपर्छ नि।
सोसल मिडियाकर्मीले चाहिँ हो।
न एक्लै माइती घरमा बस्नुभयो चाहिँ के माग्थ्यो र?
तपाईँले चिन्नुभयो मलाई?
चिन्यौँ।
चिन्नुभयो? अनि मलाई कालीमाटीमा गरेको हमलाप्रति तपाईँहरूले केही कुरा उठाउनु भयो त? यो सरकार, तपाईँ सर्वप्रथम नमस्कार है मिडियालाई।
हामीले। नमस्कार।
अनि तपाईँहरूले अहिले यो खिच्नुहुन्छ नि, अनि मेरो ट्रोल बनाएर नहाल्नुहोस् होला है।
हजुर।
पहिलो कुरा तपाईँहरूलाई चेतावनी दियो है मैले,
यो मिडियाले ट्रोल बनाउने होइन,
हजुर।
मिडियाले ट्रोलै बनाउनु भएको, तपाईँले जस्तो बोल्यो त्यस्तै गर्नुपर्छ नि।
सोसल मिडियाकर्मीले चाहिँ हो।
तपाईँले एउटा टुक्का काट्दै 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 50वटा नहाल्नुहोस् कि।
हजुर।
अनि मलाई गरेको हमलामाथि, एउटा महिलामाथि कति खनिदिनु भएको छ, नराम्रा कमेन्ट, नराम्रा शब्द, टिआईबाट फोटो बालेनसँग जोडेर, महेश बस्नेतसित जोडेर, अनि छोराछोरी पाएको त्यस्ता कुराहरू गर्दा तपाईँहरूले केही आवाज उठाइदिनु भएको छ मिडियाले मेरो लागि?
हजुर।
अनि म तपाईँहरू क्यामेरा तेर्स्याएर मात्रै हुन्छ? त्यसो सत्य र असत्य बोल्नुपर्छ के? मैले एउटा पार्टीलाई समर्थन गर्दा तपाईँहरूले चाहिँ यो देशमा हङ्गामा बनाइदिएर अनि जहाँ पनि तँलाई मार्छु काट्छु भनी धम्की दिँदाखेरि
त्यो सामाजिक सञ्जाल प्रयोगकर्ताले होला नि त।
अनि होइन, एउटा व्यक्ति एउटा पार्टीमा आस्था, म त जीवनभर आस्था यत्तिकै हुन्छु, म एमाले नै सधैँभरि हुन्छु। हिजो मेरो फोटो देख्नु भएन पत्रकारहरू मित्रहरूले, फेरि दोस्रो दिन त रेणुका बराल आइनन् रोडमा भने, त्यही भएर आज हिँडिरहेको रोडमा एक्लै कतिले फोटो खिच्नुहुन्छ त भनेर।
ए
ल त्यही भएर म एक्लै हिँडेँ है, त्यो कुरा बुझ्नुहोस् तपाईँहरूले, त्यो बुझ्न जाने
हजुर।
त्यो त एक्लै हिँड्दाखेरि डर लाग्छ कि लाग्दैन?
गरी ल।
धेरैजना कानमा आक्रमण गर्छन् नि, कान रहेछ कान रहेछ भन्दै आक्रमण गर्न आउँदैन।
छैन है, मास्क पनि खोलिदिन्छु ल। छैन होइन, किन डराउने? मैले कसलाई के, कसैको श्रीमान बिगार्दै होइन, कसैको श्रीमती बिगार्दै होइन, कसैको घर परिवार बिगारे होइन। म डिएसपी साहबलाई, कालीमाटी डिएसपी साहबले हजुरलाई हामीले जति बेला वाच गरेर हजुरलाई सुरक्षा दिइराखौँ, तपाईँको पसल अगाडि आएर सिसी क्यामेरा जोडिदिएँ, त्यसो पो भन्नुभयो। अहिले भर्खर माइती घर मण्डलामा उहाँसँग कुरा गरेर आयो, म ढिलो भएको त्यही कारणले, किनभने मेरो उहाँले वाच गरिदिरहनु, तपाईँलाई हामीले सुरक्षा दियौँ सिसी क्यामेरा मार्फत।
हजुर। ए अँ।
तपाईँको पसलमा हजुर तपाईँ सामान बेचिरहेको देखिरहेको छु मैले भने अहिले डिएसपी साहबले भन्नुभयो। अनि मलाई ढुक्क अझै गर्व लाग्यो कि उहाँले मलाई
अनि गलत त सुरुमा तपाईँले नै गर्नुभएको थियो नि यो।
कसरी गलत गरेँ, कसरी गलत गरेँ
वचन पुरा नगर्नु त्यो गलत होइन त?
होइन। तपाईँले कान काट्नुहुन्छ, मैले तपाईँ कान काट्नु भनेको छु र? म त कस्तो पक्का हुनुपर्ने, कस्तो पक्का हुनुपर्ने?
होइन, वचन भनेको त एकदम पक्का, बन्दुकको गोली र मुखबाट निक्लेको बोली त फर्किँदैन नि त।
तपाईँ अहिले तपाईँ मिडिया तपाईँलाई बालेन सरकारले पठाएर आएको हो, अनि किन त वचनको पक्का?
होइन।
तपाईँले कान काट्नु सक्नुहुन्छ के?
म त त्यस्तो वचनै दिँदिनँ।
तपाईँले अहिले म जे बोलेँ त्यही हाल्न सक्नुहुन्छ? सक्नुहुन्छ? ल भन्नुहोस्, त्यो चाहिँ हजुरको मिडियाको नाम भन्नुहोस् त,
होइन।
हामी त जे बोल्नुहुन्छ तपाईँले त्यही नै हाल्छौँ नि त।
हजुर, होइन।
फेरि वचन पुरा गर्नु भएन भनेर भन्ने आरोप छ नि।
मिडियाको नाम भन्नुहोस् त, तपाईँ मिडिया कुन हो? चलचित्र पत्रकार हो तपाईँ होइन? सङ्घ होइन? भरे न्युज तपाईँको यही आउँछ, म बोलेको आउँछ
होइन, यसको होइन, म आउँछ, पक्का आउँछ।
तपाईँले जे बोल्नु भएको छ त्यही नै आउँछ।
भयो भने ल सर्वप्रथम तपाईँले गृह मन्त्रालयमा गएर सुजन गुरुङजी र बालेन शाहलाई के भन्नुहोस् भने, म माथि भएको महिला हित्या हम्सा, म माथि भएको हमला के कालीमाटीमा जुन चक्कु लिएर कान काट्न आउनुभयो नि, खै मेरो कानको टप, म असुरक्षित भएर कानको टप पनि नलाइकन हिँडेको छु नि त।
अँ, हजुर।
भन्दाखेरि आफूले नभन्ने हो नि त। अनि
किन नभन्ने, किन नभन्ने? मैले के गरेको छु? मेरो पार्टीको आस्था राख्नु तपाईँले भन्नु भएन।
होइन।
तपाईँले बालेनले जित्दा खुसी हुने, केपीले हार्दा हजुर दुखी हुने हुन्छ र? एउटा आफ्नो पार्टीको आस्था लिएको मान्छेलाई जसले पनि माया
त्यो भनिसक्यो भने
होइन,
गर्छ नि।
वचन पुरा गर्नु पर्यो नि त, होइन?
हजुरले कानी काटेर दिन्छु भन्नुभयो नि त।
कानै काट्छु, कानै काटेर दिन सक्थेँ, चाहिदिन्छु। प्रधानमन्त्रीले नियम कानुन बनाउनु पर्यो नि त। यो महिलाले यो भनेको छ, यसको नियम पालना गर्नु पर्यो भन्नु पर्यो नि त। के जेल थुन्न पर्यो ल? र प्रहरीले समाते भनेर तपाईँहरू न्युज हालिदिनु भएको छ नि त। त्यो झुटा त्यस्तो बोल्न पाइन्छ? मेरो छोराछोरी छैन, मेरो समाज छैन, मेरो लोग्ने हुनुहुन्न के? तपाईँहरूको मैले के गर्दैछु र? रात दिन मैले काम गरेर खाने महिला हो। अहिले म यहाँ आउँदा तपाईँ एक्लै हिँड्नु भएको छ, कार्यक्रम सकियो भनेर क्वेसन गर्ने हो तपाईँहरूले त्यस्तो क्वेसन?
सुहाउँछ? मिडियाले त्यस्तो क्वेसन गर्नु सक्छ? मेरो काम होला अरे, यहाँ मेरो अफिसमा काम होला अरे, के म यहाँ हिँड्नै नपाउने हो र? मेरो काम हुँदैन।
होइन, आन्दोलनमा देखिनु भएन भन्ने प्रश्न गरेको।
आन्दोलनमा किन देखिनु भएर म मास्क लगाएर कालो लुगा लगाएर हिँडेको छु? सुहाउँछ? मिडियाले त्यस्तो क्वेसन गर्नु सक्छ? मेरो काम होला अरे, यहाँ मेरो अफिसमा काम होला अरे, के म यहाँ हिँड्नै नपाउने हो र? मेरो काम हुँदैन।
होइन, आन्दोलनमा देखिनु भएन भन्ने प्रश्न गरेको।
आन्दोलनमा किन देखिनु भएर म मास्क लगाएर कालो लुगा लगाएर हिँडेको छु? चिन्नु भएन मलाई?
त्यस्तो हुन सक्छ।
होइन, जति बेला एउटा पार्टीमा आस्था, सामान्य कुरा चुनावको मैदानमा चुनाव अगाडि गरेको, अरूले ज्यानै काट्छु भनेको थियो त खोइ त उहाँ जानुभएको हजुर क्यामेरा थर्काउन, मर्छु भन्नुभयो, देशै छोड्छु भन्नुभयो।
होइन, हजुरको आस्थामाथि त हामीले प्रश्न गरेका छैनौँ नि। होइन, हाम्रो पहुँचमा भएको मान्छेलाई चाहिँ हामीले खोजेको।
केपीको बुढी भन्न पाउने अधिकार कसले दियो त यो नेपालमा?
अनि त्यस्तो चाहिँ मिल्दैन, त्यो चाहिँ मिल्दैन।
रन्डी भन्न कसले दियो कानुन?
होइन, त्यस्तो मिल्दैन।
यो मिडियाले अहिले चाहिँ न्युज बनाउनु पर्छ, यो सरकारले नियम कानुनको पालना गर्नु पर्यो नि त। कतिवटा नराम्रो कमेन्ट राखन् त्यसका खै त त्यो अपपच्च शब्द मैले सहन सकेँ होइन।
होइन, अलिकति अश्लील चाहिँ नबोलौँ, अश्लील चाहिँ नबोलौँ अलिकति। हजुर,
म भोलि रोडमा अनसन बस्छु, मेरो जिम्मेवारी को हुन्छ? मिडिया हुन्छ कि यो सरकार हुन्छ? जति बेला नि बोलेको छ, एउटा क्यामेरा तेर्स्याइदिएको छ, अनि महेश बस्नेतको छोरछोरी पाएको, अनि अँगालो मारेको, अब सहन सकिएन नि त।
अश्लील चाहिँ नबोलिहालौँ अलिकति।
मैले कति भन्ने त्यस्ता शब्द चाहिँ हजुर अलिक नबोल्न भन्नुभएको छ, यस्तो शब्द नबोल्नुहोस्, रेणुका पनि एउटा महिला यो यही देशको नागरिक हो भन्नुभएको छ तपाईँहरूले।
हाम्रो मिडियामा हेर्नु भएको छैन तपाईँले? जुम टिभी नेपालमा छ त।
जुन टिभीमा तपाईँले कतिवटा मसँग भिडियो लिएर कतिवटा उस गर्नुभएको, जुन टिभीले कतिवटा गराइदिनु भएको टोल हामीलाई थाहा छैन। तपाईँले एउटा न्युज सर र दिनुहोस् न लामो एउटा। कान्तिपुरले कस्तो राम्रो न्युज दिनुभएको थियो फर्स्टमा, कान्तिपुर मलाई खोज्दै गएर कस्तो राम्रो कान्तिपुरले, कान्तिपुर जस्तो अरू मिडिया छैन हजुर, जतिसुकै भन्नुहोस् कान्तिपुर जस्तो अरू तपाईँको कुनै छँदै छैन मिडिया।
अनि हजुर,
तपाईँमाथि अहिले पनि हातपात भइरहेको छ।
अनि हातपात भएछ नि, जहाँ गए त्यहीँ कान तेर्स्याउने, जहाँ गए त्यहीँ फोटो खिच्ने, जहाँ गए त्यहीँ भिडियो। अनि धेरै कुरा गर्नुहुन्छ नि, भिडियो अफ गर्नुहोस्, तपाईँको मात्रै होइन यो नेपाल हाम्रो पनि हो। जुन टिभीमा तपाईँले कतिवटा मसँग भिडियो लिएर कतिवटा उस गर्नुभएको, जुन टिभीले कतिवटा गराइदिनु भएको टोल हामीलाई थाहा छैन। तपाईँले एउटा न्युज सर र दिनुहोस् न लामो एउटा। कान्तिपुरले कस्तो राम्रो न्युज दिनुभएको थियो फर्स्टमा, कान्तिपुर मलाई खोज्दै गएर कस्तो राम्रो कान्तिपुरले, कान्तिपुर जस्तो अरू मिडिया छैन हजुर, जतिसुकै भन्नुहोस् कान्तिपुर जस्तो अरू तपाईँको कुनै छँदै छैन मिडिया।
अनि हजुर,
तपाईँमाथि अहिले पनि हातपात भइरहेको छ।
अनि हातपात भएछ नि, जहाँ गए त्यहीँ कान तेर्स्याउने, जहाँ गए त्यहीँ फोटो खिच्ने, जहाँ गए त्यहीँ भिडियो। अनि धेरै कुरा गर्नुहुन्छ नि, भिडियो अफ गर्नुहोस्, तपाईँको मात्रै होइन यो नेपाल हाम्रो पनि हो। चुनाव अगाडि भनेको अहिले भनेको छु मैले, अनि किन क्वेसन गर्नुभएको त? कसैसँग किन गल्ती गरिन्न, कसैको एक रुपियाँ खाइया छैन, नेकपा एमालेको नि एक बोतल पानी खाइया छैन, आफू किनेर बाँडिन्छ बरु, आफू तरकारी बेचेर पैसा काम गरिन्छ। अनि कान काट्ने तपाईँको कान काट्ने भनेको छैन नि त मैले त, मेरो कान काट्ने भनेको छु त। मैले पार्टीको लागि मैले ज्यानै दिएर हिँड्नु, ज्यानै नदिने तपाईँहरूलाई के बाल भयो त?
ल।
म नबोली रोडमा हिँड्दाखेरि पार्टीमा आज किन आउनु भएन? राम्रो सपोर्ट गर्न पर्यो म माथि।
नभन्नु के दिदी, जानु मास्क लाउनु के।
मैले गरेको फलोवर्स मलाई गरिदिया भनेको होइन नि त। मैले त म भाइरल भएर यहाँ हात थापेर ल नाङ्गै बुङ्गै भएर बसे आएन त। म त लाइभ पनि चलाएन, म 3 दिनमा लाइभ पनि चलाएन।